दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। विपदमा परेर आफन्त घरबास गुमाएका व्यक्ति भएको ठाउँमा पुगेर मिडियाकर्मीले सोध्ने गर्थे, तपाईलाई अहिले कस्तो अनुभव भइरहेको छ? हिजो आज संवेदनाहीन पत्रकारिता खट्दै गएको छ, तर युट्युब पत्रकारितामा चाहिँ यो शैली मौलाउँदो छ भन्ने गुनासो बढ्न थालेको छ। अझ सामाजिक अभियन्ता भनिएकाहरूलाई नै घटनास्थल लिएर जाने, पीडितसँगै राखेर तर्क वितर्क गर्ने, युट्युबका कन्टेन्ट तयार गर्ने कार्य मौलाइरहेको टिप्पणी भइरहेको छ। चितवनका प्रहरी प्रमुखले त मुखै खोलेर भनेछन्, सुजिता भण्डारी मृत्युको अनुसन्धानमा सामाजिक अभियन्ताहरूले अवरोध गरे। समाजमा सुधारका लागि 30औं वर्षदेखि अभियानमा जोडिएकाहरूलाई कसैले चिन्दैनन्। मिडियाले अभियन्ता बनाइदिएकाहरूको प्रभाव बढ्दो छ। अभियन्ताको क्रियाकलापले कतै मान्छे उचाल्ने काम त भइरहेको छैन। यो हेर्नुहोस्। असार 11 गतेदेखि हराइरहेकी चितवन राप्ती नगरपालिका वडा नम्बर 3 प्रगतिपुरकी सुजिता भण्डारी बारे प्रहरीले अनुसन्धान गरिरहेकै बखत उनको शव गएको आइतबार अर्थात् असार 20 गते नजिकैको जंगलमा फेला पर्यो। सुजिताको केस गम्भीर ठानेर नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले आफ्नो टोली पनि चितवन पठाएको थियो। तर जब शव पोस्टमार्टमका लागि भरतपुर लैजाने तयारी गरियो, स्थानीय जुलुस बनेर सडकमा निस्किए। उनीहरूले अनुसन्धानमा लापरवाही हुन लागेको शङ्का गरेका छन् अनि पोस्टमार्टम गर्न काठमाडौँ लैजानुपर्छ भन्ने माग गरे। हजारौंको संख्यामा स्थानीय सडकमा उत्रिएपछि स्थानीय प्रशासनले उनीहरूले भनेको माग पूरा गर्दै अनुसन्धानमा संवेदनशील बन्ने र गम्भीर छानबिन गर्ने बाचा गर्यो। व्यक्तिको ज्यान नै गइसकेको जघन्य अपराधमा पनि सरकारी संयन्त्रले छानबिन राम्रो गरी गर्छौं भनिरहनु पर्ने यो कस्तो विडम्बना।
निष्पक्ष र चाँडै अनुसन्धान होस् र परिणाम निस्कियोस् भन्नु स्वाभाविक हो। तर भिड भन्ने बित्तिकै कसैको नियन्त्रणमा हुँदैन। भिडको साइकोलोजी के हुन्छ भने अगाडिको एक दुईजनाले जे भन्यो सबैले लहलहै गर्ने हुन्छ, त्यो कसैको कमान्डमा पनि हुँदैन। भोलि अगाडिको मान्छेले लो स्थिति बिग्रियो यसलाई त फर्काउनु पर्यो भने पनि फर्किँदैन। अनि यता प्रहरीले सिन्सियरली काम गरेर एउटा रिजल्ट निकाल्छ, तर मान्छेहरूमा एउटा दिमागमा पहिल्यै हाली के सकेका हुन्छ, लौ प्रहरीले गलत अनुसन्धान गर्दैछ अथवा यो होइन अथवा यो हो भन्ने एउटा दिमागभित्र हालिदिइसक्छ।
स्नातक तह पढ्दै गरेकी युवतीको रहस्यमय मृत्यु भइसकेको थियो। उनी आफैले अपहरणमा परेकी छु भनेर दिदी कवितालाई फोनमा जानकारी गराएकी थिइन्। सुजिता जीवितै फर्किने आशमा परिवारका सदस्यहरू बसेका थिए। प्रहरीले केन्द्रीय कमान्ड समेत घटना अनुसन्धानमा गम्भीर बनिसकेको बेला पनि स्थानीयलाई छानबिन राम्रो हुनेमा शङ्कै थियो। त्यो शङ्का अहिले पनि छ। सुजिताको हत्या भएको हो भनेर हत्यारा पत्ता लगाउनै पर्ने हुन्छ। आत्महत्या हो भने आत्महत्या भएको विश्वासिलो आधार प्रमाण प्रस्तुत गर्नुपर्ने हुन्छ। विषय अनुसन्धानका क्रममा छ। यस विषयमा यही हो भनेर ठोकुवा गर्न सक्ने अवस्थामा कोही पनि छैन। आश्चर्य के छ भने यही अवस्थामा हत्यारालाई सजाय दे भन्दै सडकमा नारा लाग्छ। अनुसन्धान पुरा नहुँदै कसरी कसैलाई सजाय दिने, बलियो आधार प्रमाण नहुँदै किन कसैलाई पक्राउ गरिहाल्ने? चर्चा पाएका घटनामा दबाव यसरी बढ्छ कि कहिले काहीँ पक्राउ गर्न नपर्ने मानिसहरू पनि पक्राउ पर्छन्। दबाव समूहको मन शान्त गर्नकै लागि भए पनि प्रहरीले केही मानिसहरू पक्राउ गर्छ। निर्मला पन्त प्रकरणमा बम दिदी बहिनी पक्राउ परे झैँ हल्लाकै भरमा अरू घटनामा पनि केही मानिसहरू पक्राउ पर्छन्। अनुसन्धान जारी रहेको विषयमा यस खाले दबाव समूह क्रियाशील हुनु पछाडि प्रहरी अनुसन्धानप्रति जनमानसको विश्वास उठेको हो कि अरू कुनै स्वार्थले काम गरेको हो त?
होइन, यसको हामीले धेरै पाटा हेर्नुपर्ने हुन्छ कि अब अविश्वासै गरेको होइन, तर जुन किसिमको अहिले युट्युब र अधिकार कर्मीहरू जुन नयाँ एउटा अधिकार कर्मीहरूको ब्रिड आइरहेछ नि, एक किसिमको हवा फैलाएर जुन आफ्नो प्रचार प्रसार गर्ने, तिनीहरूले गर्दा कता कता यो प्रहरीले गरेको सही अनुसन्धानमा पनि जुन एक किसिमको प्रश्नवाचक चिन्हहरू जुन खडा गरिदिने गरिरहेछ नि, त्यसले गर्दा पनि हो कि जस्तो लागिरहेछ मलाई त।
सुजिता भण्डारीको केसमा पनि एकाएक दबाव बढ्न गयो। स्थिति हिंसक बन्ने देखियो। स्थानीय प्रशासन राप्ती झारझुरे क्षेत्रमा कर्फ्यू लगाउन बाध्य भयो। अनुसन्धानका लागि शव लैजानमा पनि अवरोध भएको थियो। अल्पायुमै कसैको मृत्यु भयो वा कुनै हत्या आत्महत्या केही भयो भने युट्युबमा त्यस्ता घटनाले राम्रै स्थान पाउँछन्। केही युट्युब च्यानलहरूले त प्रहरी भन्दा एक कदम अगाडि बढेर फलानाको हत्या नै भएको, हत्यारा फरार, पहिचान खुल्योसम्म लेखिदिन्छन्। कसैले प्रहरीको शङ्कास्पद भूमिका, घटना लुकाउने प्रयास जस्ता शीर्षक राखिदिन्छन्। कस्ता मिडियाको विश्वास गर्ने भन्ने थाहा नपाउने सोझा सिधा मानिसहरू त्यस्तै युट्युबका सामग्रीको विश्वास गर्छन् र अनुसन्धान फितलो हुन लागेको भनेर आन्दोलन गर्न सडकमा निस्किन्छन्। धेरै घटनामा त काठमाडौँतिर अभियन्ताको ट्याग पाएकाहरू युट्युब च्यानल सहित घटनास्थल पुग्ने र घटनालाई अतिरञ्जित बनाउन सघाउ पुर्याइदिन्छन्। घटनासँग टाढा टाढाको समेत चाहिनो नभएका अभियन्ताहरू घटनास्थल पुग्ने, पीडितहरूसँगै बसेर अन्तर्वार्ता दिने जस्ता कार्यहरू गर्छन्। पछिल्लो समय अनुसन्धान नै प्रभावित पार्ने गरी जनमानसलाई बहक्याइदिने गरी अभियन्ताहरू सक्रिय हुँदा समस्या थपिएको विश्लेषण भइरहेको छ। समाज सुधारका नाममा आर्थिक अवस्था सुधारेको अभियान चलिरहेको छ कि? यदि हो भने आर्थिक सुधारको अभियानमा सबै मानिसहरू क्रियाशील भइरहेकै हुन्छन्। यो अपराध होइन, खुसी र गौरवको कुरा हो। तर समाज सुधारको आवरणमा चाहिँ यस्तो कामहरू गर्नु भएन। समाजका लागि राम्रो गर्ने भनेको अन्तर्वार्ता दिने मात्रै होइन, बोल्ने मात्रै होइन, महिनामा एक दिन मात्रै किन नहोस् समाजका लागि ठोस काम गर्ने हो भने पर्याप्त हुन सक्छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। गाडीको टायर पड्किनु र बम पड्किनु फरक कुरा हो। समाजमा यस्ता पनि मान्छे छन् जो बम पड्किदिए हुन्थ्यो भन्ने कामना गरेर बस्छन्। एउटा समय थियो द्वन्द्वको खेती गर्नेहरू सरकार र माओवादी बीचको शान्ति वार्ता सफल नहोस् भनेर धुप हालेर बस्थे। बम पड्किँदा, गोली चल्दा, मान्छे मर्दा केही केही खुसी पनि मनाउँथे, किनभने त्यस्तो यस्तै दुःखमा आफ्नो खुसी देख्नेहरू केही हुँदा रहेछन्। आफूलाई अभियन्ता भनिएकाहरूको अनुहार सम्झिनुहोस् त, के छ उनीहरूको आम्दानीको स्रोत, बाँच्ने आधार के हो, तैपनि उनीहरू बाँचिरहेका छन्। धन्दा गर्नेहरूले बेला बखत गम्भीर मामिलामा पनि धन्दा नै गरिदिन्छन्। यो हेर्नुहोस्।
2074 साल चैत महिनामा विराटनगरमा श्रीनिवास नामक एक धर्मगुरुमाथि गोली प्रहार भयो। धर्मका नाममा लागेका कुन पापीले गोली हाने होला भन्ने चर्चाले राष्ट्रिय स्वरूप पनि लियो। धर्म कर्मको खेतीपाती गर्ने काठमाडौँका सङ्घ सङ्गठन अभियन्ता आदिले श्रीनिवासलाई हानिएको गोली हिन्दू धर्ममाथिको प्रहार हो भन्दै नारा जुलुस प्रदर्शन गर्न थालिहाले। धर्मगुरुमाथिको हमलाले वास्तवमा समाज त असल मानिसहरू बस्न लायक नै रहेनछ भन्ने सन्देश पनि गयो। एक प्रकारले भन्ने हो भने सोझा सिधा मानिसहरू त्रसित भए। विराटनगरको एउटा अस्पतालमा उपचाररत श्रीनिवासलाई भेट्न मध्यरातमा सुटुक्क पूर्व राजा ज्ञानेन्द्र शाह समेत पुगे। धर्मलाई राजनीति र कमाउने साधन बनाएकाहरूले त्यो घटनापछि जनआन्दोलन नै उठाउन सकिन्छ कि भनेर प्रयत्न पनि गरे। घटनाको केही दिनपछि मोरङ प्रहरीले स्थानीय राजकुमार यादव र विनोद दासलाई घटनामा संलग्न भएको भनेर पक्राउ गर्यो। पक्राउ परेकाहरूले प्रहरीलाई नै बयान दिए। यो बयान सुनेर अनुसन्धानमा जुटेका प्रहरीहरू नै चकित भए। खासमा आडम्बरी धर्मगुरु श्रीनिवासलाई अरू कसैले गोली प्रहार गरेको होइन रहेछ, उनी आफैले आफ्नो कुममुनि गोली प्रहार गरेका रहेछन्। यस्तो किन गरेको भनेर बुझ्दा धर्मगुरुमाथि हमला भएको देखाउन आफैलाई गोली हान्ने र त्यस्तो घटनापछि मानिसहरू आक्रोशमा आउँछन् अनि जनताको त्यो आक्रोशलाई हिन्दू राष्ट्रप्रतिको साधना बनाउने योजना श्रीनिवासको रहेछ भन्ने खुल्यो। पछिल्लो समय चर्चामा आएका प्रत्येक घटना अनुसन्धानमा भन्दा पहिले अनुमानहरू बढी प्रचारमा आउने, प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिहाल्ने चलन बढ्दो छ। अनुसन्धान फितलो नहोस् भनेर दबाब दिनुलाई अन्यथा मान्न सकिन्न, तर मृतकलाई न्याय दे, दोषीलाई कारबाही गर भनिरहँदा धर्मगुरु श्रीनिवासकै जस्तो कथा दोहोरियो भने के गर्ने भन्ने प्रश्न सधैँ रहिरहन्छ।
होइन, अनुसन्धानमा त फरक नपर्ला, तर भोलिको दिन के हुन्छ, सही गरेको अनुसन्धानलाई पनि जनताले नपत्याइदिन सक्ने अवस्था हुनसक्छ। त्यो चाहिँ एउटा डरलाग्दो थियो, किनकि इन्भेस्टिगेसन एउटा ट्र्याक हुन्छ, इन्भेस्टिगेसन तपाईँको प्रमाणले बोल्ने हो होइन, अनुसन्धान त प्रमाण बोल्छ नि त। भोलि तपाईँको मेडिकल एभिडेन्सको कुराहरू होलान्, लगायत धेरै प्रमाणहरू कुराहरू हुन्छ नि त, त्यो प्रमाणले पुष्टि गर्ने हो। तर के हुन्छ, प्रमाणले पुष्टि गरेको कुरामा पनि जुन समाज छ या तपाईँको पीडितले नपत्याइदिने अवस्था चाहिँ आउन सक्छ, त्यो चाहिँ राम्रो होइन। त्यो
चितवन राप्ती नगरपालिकाकी सुजिता भण्डारी मात्रै होइन, चितवन गैँडाकोटकी 21 वर्षीय बीना सापकोटा पनि 9 दिनदेखि बेपत्ता छिन्। जनदबाब बढ्दै गएपछि बीनाका प्रेमी भनिएका प्रवेश कणेल पक्राउ परेका छन्। प्रवेशलाई पक्राउ गर्नुपर्ने चर्को दबावपछि प्रहरीले उनलाई पक्राउ गरेको छ। दबाब गर्दा पक्राउ गर्न नपर्नेहरूलाई पनि समातेर हुलदिने, दबाब नपर्दा जाहेरी नै लिन नमान्ने प्रहरी सङ्गठनको सबैभन्दा ठूलो समस्या भएको छ। बालिका वा महिला सुरक्षाको बहस चर्को भइरहँदा सामाजिक मञ्चहरूमा घटना, परिवेश र कानुनको केस्रा केस्रा केलाएर छलफल हुने गर्छ। बालिका वा महिलाहरूलाई बाटोमा जिस्क्याउने, बाटो रोकेर ह्यारेसमेन्ट गर्ने, एकाध पटक छुनेसम्मका घटनामा पनि प्रहरीले अनुसन्धानमा वास्ता गर्दैन। पीडितले प्रहरीमै पुगेर निवेदन दिँदा पनि त्यस उप अनुसन्धान गर्दैन। यस्ता सबै प्रकारका अपराधका तहहरू पार गरिसकेपछि व्यक्ति वा जघन्य अपराध गर्न पुग्छ, त्यसपछि फेरि महिला सुरक्षाका विषय छलफलको विषय बन्छ।
भइसकेपछि अपराध भन्नु अथवा सुसाइड भन्नु एउटा कुरा हो, हुने क्रममा त्यो कुरा मान्छेले नोटिस नगरे हुन सक्छ। त्यसैले यसलाई एउटा रोकथामको हिसाबले, एउटा काउन्सिलिङको हिसाबले, एउटा सोसियल एउटा वातावरण बनाउने हिसाबले काम गर्यो भनेदेखि यी कुराहरूलाई कालान्तरमा कम गर्न सकिन्छ।
सियो चोर्नेले घर फोर्न सक्छ, सियो चोरेकै बेला निरुत्साहित गर्ने हो भने घर फोरिँदैन। एक सामान्य व्यक्ति ठूलो अपराधी हुनबाट जोगिन सक्छ।
कंग्रेसको राजनीति गरेर जीवन सार्थक बनाएका एक नेता छन् जो सधैँ कंग्रेसलाई सरापिरहन्छन्। गएको निर्वाचनमा खै कसरी हो उनैले अर्काको भाग खोज्दै भक्तपुरमा कंग्रेसबाटै टिकट पाए, हारे। किरण वैद्य नेतृत्वको माओवादी पार्टीलाई खुसी नपारी चुनाव त के अग्रगमनका कुनै पनि काम गर्नु हुँदैन। देश चाहे फेरि अन्धकारमा किन नजाओस्, तर द्वन्द्व समाधानका नाममा मुलुकलाई सधैँ द्वन्द्वकै अवस्थामा राखिरहनुपर्छ भन्ने मान्यता राख्ने ती द्वन्द्व विज्ञ निलो प्लेटको सवारीमा चढ्ने र आफूलाई द्वन्द्व विज्ञ हुँ भन्ने दावी गर्छन्। अर्थात् समाज बिथोल्न मुलुकमा आकार आकारका पात्रहरू उपलब्ध छन्। केही सामाजिक अभियन्ता मूल प्रवृत्तिकै नर्सरी रूप जस्ता छन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। सुजिता भण्डारी हराइरहेकी बीना सापकोटा र बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्त, यी तीनमध्ये निर्मला पन्तको घटनाका दोषी अझै न्यायको कटघरामा पुगिसकेका छैनन्। आधार प्रमाणको पुष्टि नै गरिसकेको थियो कि दिलीप सिंह विष्टले त्यो अपराध गरेका थिए। समाज भडुवाहरूले कञ्चनपुरमा हल्ला मचाएर भनिदिए भिआइपी बलात्कारी जोगाउन पागललाई उभ्याइयो। एसपीका छोरा, मेयरका भतिज मात्र होइन, तत्कालीन गृहमन्त्रीका छोरातिर जनआक्रोश खन्याएर दिलीप सिंह विष्टलाई रिहा गरियो। प्रमाण मेटिने विषय नै नरहेको मामिलामा महिला प्रहरीले प्रमाण मेटाउन कपडा पानीले पखालिनसम्म भनियो। नतिजा हेर्नुहोस् त, बालिका बलात्कार र हत्याको अभियुक्त खुलेआम घुमिरहेको छ। यो हेर्नुहोस्।
चितवनकी सुजिता भण्डारी मृत भेटिएको घटनाले यतिबेला सामाजिक सञ्जाल तातिएको छ। युट्युब च्यानलहरू घटनाको अनुसन्धान नै प्रभावित हुने खालका सामग्रीले भरिएका छन् भने केही कथित अभियन्ताहरू निकास दिने भन्दा पनि सर्वसाधारण उद्वेलित पार्ने कार्यमा सक्रिय बनेका छन्। काठमाडौँबाटै ब्यानर बोकेर चितवन पुगेका ती कथित अभियन्ताकै कारण सुजिताको परिवारसँग भेट्न गाह्रो भएको प्रहरीले बताएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै चितवन जिल्ला प्रहरीका प्रमुख एसपी ओम प्रसाद अधिकारीले न्याय प्राप्तिको प्रक्रिया चलिरहँदा त्यसलाई पूरा गर्नमा अवरोध खडा गरिएको बताएका छन्। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएपछि स्थानीय पत्रकार खेम भण्डारी लगायतले घटनालाई योजनाबद्ध तरिकाले ट्विस्ट गरिदिएका थिए, जसका कारण अनुसन्धान त लम्बियो नै, अनाहकमा निर्दोषहरू हिरासतमा पुगे। केही प्रहरी अधिकृतको जागिर गयो पछि उनीहरू पुनर्बहाली पनि भए। बाहिरी पक्ष बढी सलबलाउँदा निर्मला पन्त प्रकरणमा जे भएको थियो फेरि त्यस्तै अवस्था आउने त होइन भन्ने प्रश्न उब्जेको छ।
मैले धेरै पटक बोलेको र योमा पनि हामीले कुराहरू गरेका छौँ। यो निर्मलाको जुन इस्यु छ नि, धेरै पटक बोलेको छ तपाईँको कि कहाँ पुग्यो भन्नु त इन्भेस्टिगेसन होइन। अहिलेको दिन अहिलेको अवस्था त के भइदियो भनेपछि हुनुपर्ने अनुसन्धान पनि भइरहेको छैन र भोलि दिन यसको रिजल्ट आउला भन्ने पनि छैन र भोलि दिन सही रिजल्ट आएपछि पनि तपाईँको समाजले पत्याउने कि नपत्याउने
यो विषय यसै गिजोलियो।
गिजोलिन्छ। त्यसले गर्दा के हुन्छ, सही कुरालाई पनि तपाईँले झुटो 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 के गलत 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 भन्न थाल्यो भने के हुन्छ, समस्या गिजोलिन्छ। किनकि यसको असर भनेको तपाईँको एउटा केस मात्रै होइन कि यसको असर धेरैतिर पर्छ र यसका लङ टर्म इफेक्ट असरहरू जुन छ नि त्यो चाहिँ डरलाग्दो हुन्छ। फेरि।
निर्मला पन्त सम्बन्धी घटनाको अनुसन्धान समाप्त भइसकेको छ, तर मुद्दा दर्ता हुन सकेको छैन। स्वतन्त्र अनुसन्धानलाई प्रभावमा पार्ने गरी राजनीति भएका कारण निर्मला पन्तको मुद्दा अघि बढ्न नसकेको विज्ञहरू दावी गर्छन्। अनुसन्धानमा खटिएका प्रहरी नै कारबाहीमा पर्नुले अन्य प्रहरी अधिकारीहरूको मनोबल खस्किन पुगेको उनीहरूको भनाइ छ। नेपालको सन्दर्भमा पछिल्ला घटनाहरूमा भिडले अनुसन्धान नै प्रभावित पार्ने गरेको छ। त्यो भिडले एक प्रकारको आशा राख्ने तर अनुसन्धान र प्रमाणले अरू नै नतिजा दिँदा अनुसन्धानमा संलग्नहरूमाथि नै शङ्का उपशङ्का गर्न थालिन्छ।
पुष्टि नहुने बित्तिकै प्रहरी मिल्यो अथवा प्रहरीप्रतिको अविश्वासका कुराहरू ल्याउन सक्ने, जसको बेनिफिट चाहिँ अपराधीलाई पुग्ने हुन सक्छ। त्यसैले भिडको अथवा मानिसहरूको समूहको दबाब चाहिँ चाँडो काम गर्नलाई राम्रो परिणाममुखी पनि हुन्छ। तर त्यो गएर भोइलेन्ट भयो अथवा अलिक ठुलो स्केलमा बुझेर अनुसन्धानलाई डेभिएट गर्न खोज्यो भने त्यसको परिणाम चाहिँ खराब आउन सक्छ।
निर्मला प्रकरणमा पनि प्रहरीका तर्फबाट केही कमजोरी त भएका थिए, तर त्यसलाई सच्याएर सही निष्कर्ष दिने समय प्रहरीले पाएन। उल्टो न्यायका निम्ति भन्दै उर्लिएको भिडका कारण निर्दोषहरूले पनि शास्ति खेप्नु पर्यो। अनुसन्धानमा खटिएका प्रहरी नै लापरवाहीको आरोपमा कारबाहीमा परे। सो घटनामा दोषी भनिएका सबै प्रहरीहरूले अहिले सफाई पाइसकेका छन्। घटनामै जोडिएर आएका बम दिदी बहिनीले पनि भिडकै कारण दुःख पाए। भिडले अपराधी नै करार गरिसकेका उनीहरूमध्ये दिदीको इङ्गेजमेन्ट नै तोडियो भने सामाजिक दुर्व्यवहार समेत उनीहरूले भोगे।
विभिन्न अफवाहका भरमा निरन्तर अनुसन्धान प्रभावित भयो भने एसपी विष्टका छोरा, मेयरका भतिजा भन्दै घटनामा संलग्न नभएकाहरूको समेत डिएनए परीक्षण गरियो। डिएनएलाई नै आधार बनाएर अनुसन्धान गर्दा अहिलेसम्म पनि मुद्दा दर्ता हुन सकेको छैन। दोषी को हो भन्ने विषयमा अनुसन्धानमा संलग्न अधिकृतहरू स्पष्ट छन्। अपराधमा राजनीति, भिडले निकालेको निष्कर्ष, अनुसन्धान गर्नेहरूको साख गिर्याउने प्रयत्न आदि कारणले निर्मलाको मुद्दा अघि बढ्न सकेको छैन। विगतमा अनुसन्धान गर्नेहरू नै कारवाहीमा परे। अहिलेका अधिकारीहरू त्यो जोखिम लिन चाहिरहेका छैनन्।
गल्ती होला, कमजोरी होला प्रहरीको पनि, तर प्रशासनिक रूपमा अगाडि बढ्नुभन्दा पनि हामी जुन आपराधिकको तरिकाले हामीले जुन प्रहरीहरूलाई जुन हामीले ट्रिट गऱ्यौँ नि र जेलै हाल्ने, अदालतसम्म लिएर जाने जुन इमिडिएटली जुन गरियो र विभाग पनि त्यही किसिमले प्रस्तुत भयो, त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँको भोलि दिन अनुसन्धान गर्न जान डराउँछ कि प्रहरीहरू। हामीले त्यो बेला पनि भनेको हो होइन।
राजनीतिक नेतृत्वले पनि प्रहरीलाई हौसला दिन आवश्यक ठान्दैन। सडकमै निर्मला पन्तले न्याय पाउनुपर्छ भनेर नारा त लाग्यो, तर अझै पन्त परिवारले न्याय पाउन सकेको छैन। सुजिता भण्डारीको मृत्यु के कारणले भएको हो भने स्पष्ट भइसकेको छैन, तर भिडले घटनालाई हत्या मानिसकेको छ। भिडलाई अभियन्ता भनिएकाहरूले उचाल्ने काम पनि गरिरहेका छन्।
भिडले शङ्का गर्ने, भिडले नै अनुसन्धान गर्ने, भिडले नै निष्कर्ष निकाल्ने अनि फलानुलाई जेल हाल भनिदिने हो भने अनुसन्धानको के अर्थ? भिडको कुनै पहिचान हुँदैन। भिडले भनेका भरमा मात्रै कुनै निर्णय गरिनु हुँदैन। तर प्रहरी सङ्गठनमा पनि सुधार गर्नुपर्ने तमाम विषय छन्। प्रहरी मेरो साथी नारामै सीमित छ भन्ने आम गुनासो छ। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।